दर्शकबिन, आजभोलि प्रायःजसो सबै खाले मान्छेहरूलाई चाहिँ यो दिशा साह्रो आउने समस्याले एकदमै सताइरहेको हुन्छ। के तपाईँलाई पनि यस्तो समस्याले सताएको छ? यदि त्यस्तो छ भने तपाईँलाई आज यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
दिशा एकदमै साह्रो आयो, बच्चा बच्चीको होस् या वयस्क अथवा बुढाबुढीको होस्, दिशा एकदमै साह्रो भयो र वासरुम गएर स्टुल गर्दाखेरि चाहिँ के भयो, एकदमै साह्रो आयो, उस्तै परे रगत पनि आयो। यस्तो अवस्थामा के गर्ने त? अब हामीले खास पानी पिउनु पर्ने भन्ने कुरा हुन्छ, पानी पिउनु पर्ने हो हैन, त्यसको लागि पानी नै चाहिने हो, त्यसलाई सफ्ट हुनको लागि चाहिँ पानी चाहिने हो। कहिलेकाहीँ पानी जति पिउँदा पनि त्यो साह्रो नै आउँछ। र अर्को कुरा चाहिँ हामीले हरियो सागपात खानुपर्ने हो, त्यसले पनि कहिलेकाहीँ काम गर्दैन। यस्तो अवस्थामा के गर्ने त? अझ खास गरी भर्खर चाहिँ जन्मेको बच्चाले चाहिँ उसलाई चाहिँ उसको दिशा साह्रो भयो, अब के गर्ने यस्तो बेलामा भन्दाखेरि चाहिँ म्याग्नेसियम अक्साइड हजुरले क्लिनिकमा गएर किन्न पाउनुहुन्छ, एमजिओ पनि त्यसलाई भनिन्छ। एमजिओ हैन, म्याग्नेसियम अक्साइडले चाहिँ त्यसले के गर्छ, त्यो एउटा सप्लिमेन्ट हो है, त्यसलाई मेडिसिनको रूपमा भनिँदैन, त्यो एउटा सप्लिमेन्टको रूपमा लिन सकिन्छ। त्यसले चाहिँ के गर्छ, दिशालाई चाहिँ साह्रो बनाउँछ। कसरी भन्दा दिशा गर्ने ठाउँमा चाहिँ त्यसलाई केही मात्रामा पानी रिलिज गर्छ हैन, हाम्रो स्टुलभित्र जहाँ जम्मा हुन्छ त्यहाँनिर चाहिँ के हुन्छ, पानीको मात्रा केही रिलिज गर्छ अथवा हाम्रो आन्द्राले पुरै पानीको मात्रा सोच्दैन, जसले गर्दा चाहिँ दिशा सफ्ट हुन्छ र त्यो दिशा बाहिर निस्किँदा सजिलो हुन्छ। यसले गर्दा चाहिँ ठुला व्यक्तिहरूलाई चाहिँ हैन, अलि उमेर भएको धेरै ठुलो व्यक्ति अलि एजेडलाई कस्तो हुन्छ भने जस्तै त्यसले गर्दा कब्जियत भयो नि, अब कब्जियत भएपछि त्यसले पाइल्सभित्र बनाउँछ। पाइल्स कसरी बनाउँछ, त्यो एकदम टाइट भयो, टाइट भएपछि भित्र घाउ भयो हैन, घाउ भएपछि बाहिर ब्लड पनि देखिन सक्छ, त्यसैले हामीले पाइल्स भनिन्छ। अब यसले चाहिँ के गर्छ, पाइल्सलाई पनि सम्बन्ध राख्छ, किनभने दिशा साह्रो हुनु पाइल्स हुनु हैन, त्यो एउटै कुरा हो। अझ बच्चा बच्चीहरूलाई पनि के हुन्छ, एकदमै गाह्रो। हामी ठुला मान्छेले त जसो तसो सहौँला, बिचरा बच्चा बच्चीहरूलाई कति गाह्रो होला। त्यही भएर हजुरले चाहिँ के गर्नु पर्यो, म्याग्नेसियम अक्साइड यदि केही पनि बच्चा बच्चीले खानुहुन्न, सानो हुनुहुन्छ एकदमै भने आमाले खानु पर्यो यो, हैन, आमाले खानु पर्यो। क्लिनिकमा गएर सल्लाह लिनु होला र 12 घन्टामा एउटा खान मिल्छ हैन, 12 घन्टामा एउटा ट्याब्लेट खान मिल्छ, बिहान र बेलुका गरेर खानु होला। यो जति बेला खाए पनि हुन्छ र जसले खाए पनि हुन्छ। यदि यसले असर गर्ने केही पनि छैन, केही भएको छैन भने पनि यो खाँदा चाहिँ हाम्रो दिशामा चाहिँ इम्प्रुभमेन्ट आउँछ। मेरो कुरा कस्तो लाग्यो र यो समस्या यदि कसैलाई छ अथवा हुनसक्छ, नयाँ जन्मेको बच्चा बच्चीलाई चाहिँ यो एकदमै धेरै हुने सम्भावना हुन्छ। त्यसैले कसैको नयाँ जन्मेको बच्चा बच्ची हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ भने उहाँहरूलाई प्लिज यो भिडियो सेयर गरिदिनु होला। आफूलाई मनमा लागेका कुराहरू चाहिँ प्लिज कमेन्ट गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो गर्नु होला।
पक्कै पनि दर्शकबिन, यस्तो जानकारीमूलक भिडियो चाहिँ अरू माझ पनि पुर्याउनुपर्छ। भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।